दर्शकवृन्द नमस्कार। हामीलाई पूर्णिमा भनेको थाहा छ। प्रत्येक तिथिको 15औं दिनलाई पूर्णिमा र 30औं दिनलाई हामीले औँसी भनेर भनिन्छ, अमावस्या भनेर भनिन्छ तिथिको हिसाबले। यो पूर्णिमा भनेको चाहिँ विशेष चन्द्रमाको आराधना गर्ने विशेष दिन। उक्त दिन पूर्ण चन्द्रमा हुनुहुन्छ। सम्भव भएसम्म चन्द्रमाको व्रत बस्ने, चन्द्रमाको पूजा गर्ने र जुन गर्नाले यहाँहरूको मन अत्यन्त आनन्ददायक र शान्त हुन्छ। किन चन्द्रमा मनको कारक हुनुहुन्छ। आफ्नो घरमा सुख समृद्धि प्राप्तको लागि, सन्तानको उज्जवल भविष्यको लागि र साथै आफ्नो कुलको पनि पूजा गर्ने दिन त्यो दिन, कुललाई सम्झने दिन त्यो दिन, कुललाई धुद्धार गर्नुहोला आफ्नो कुलको वृद्धि, कुलको राम्रोको निम्ति। र साथै भगवान विष्णुको पनि अत्यन्त प्रिय तिथि, बिहान नुहाइधुवाइ गर्ने, विष्णु भगवानलाई सम्झिने, सबै सकेमा 108 ओम नमो भगवते वासुदेवाय भन्ने र साँझमा सम्भव भए चन्द्रमाको पूजा गर्ने, व्रत बस्ने। त्यो सम्भव नभए चन्द्रमालाई अर्घ दिने अथवा ओम सोम सोमाय नमः भनेर 108 चोटि मात्रै जप्दा पनि यहाँहरूको घरमा सुख समृद्धि र ऐश्वर्य प्राप्त हुनेछ। यति भन्न चाहे आज।